आज स्थानीय डालीमा आउँदो विधानसभा चुनावको बीजेपीद्वारा बीजेपी उम्मेद्वार निरज जिम्बाको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा साथै अन्य राजनीतिक पार्टीद्वारा चुनावी प्रचार प्रसार गरेका थिए।
जय गोर्खा। आज हाम्रो क्यान्डिडेट एमएलए क्यान्डिडेट निरज जिम्बाको भ्रमण थियो। सो भ्रमण हामीले कृष्ण भिल्ला, डाली फाटक हुँदै डाँडा गाउँ, यता गैरी गाउँ हुँदै, त्यहाँदेखि डाली फाटक गैरी गाउँ हुँदै हामी अहिले धोजबिर धुरा धुपी डाँडामा छौँ र यहाँनिर हाम्रो सानो कोठे बैठक छ क्यान्डिडेटलाई लिएर। र आज जति पनि हामी घुम्यौँ, हामी यो के अरे डालीदेखि मुनि हुँदै नारा जुलुस हुँदै हामी धोजबिर धुरामा आइपुग्यौँ। र जति पनि हामी आयौँ त्यहाँनिर राम्रो रेस्पोन्स, जनताहरूबाट राम्रो रेस्पोन्स हामीले पायौँ। र यो कृष्ण भिल्ला, डाली जति पनि यहाँका डाँडा गाउँ जति पनि जनताहरू छ उहाँलाई म बिन्ती गर्दछु कि अब निरज जिम्बालाई कमलको फुलमा भोट दिएर चाहिँ विजय तुल्याइदिनुहोस्। किनभने यो भोट चाहिँ निरज जिम्बालाई पनि होइन, मलाई पनि होइन, कसैलाई होइन, कुनै पार्टीलाई होइन, यो जाति र माटोको लागि हो। र एकपल्ट तपाईँले हाम्रो यो कमलको फुलमा भोट दिएर हाम्रो निरज जिम्बा भाइलाई विजय तुल्याइदिनुहोस् भन्दै म निवेदन गर्दछु।
जय गोर्खा सबै मेरो पहाडमा भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई। र विशेष गरेर आज हामीले के भन्नु चाहेको छौँ भन्दाखेरि हामीले जति पनि बाटोमा आयौँ सबैकोबाट एकदमै राम्रो रेस्पोन्स पाइरहेको छौँ। किनभनेदेखि योपालि कमलको फुलले नै जित्छ। कमलको फुललाई हामीले किन सक्यौँ भने हामीले एउटा जाति एकतालाई बचाउनुको निम्ति यो पहाडमा आज हामीले हाम्रो उम्मेदवार निरज जिम्बालाई हामीले खडा गरेको छौँ। र हाम्रो यसमा कुनै पनि एउटा शर्त छैन, हाम्रो एउटै शर्त छ, हामी चाहिँ एक भएर जिउनुपर्छ, जातिलाई चाहिँ एकता भएर चाहिँ हामी जिउनुपर्छ भन्ने हाम्रो एउटा सोच छ। र अर्को कुरा चाहिँ के भन्छु भने जति पनि विपक्षीको उम्मेदवारहरू छ उहाँहरूले हाम्रो जनताहरूलाई डर देखाउँदैछ, तिमीहरूलाई मलाई भोट हालेर भनेदेखि तिमीहरूलाई ट्रान्सपोर्ट कहाँ गरिदिन्छु, तिमीहरूको टिचरको अपोइन्टमेन्टहरू रोकिदिन्छु, यस्तो किसिमको तिमीहरूलाई घर घरमा आएर यस्तो किसिमको धम्कीहरू दिइरहेको छ। तर म जनतालाई यो भन्न चाहन्छु, त्यो धम्कीहरूदेखि तपाईँहरू नडराउनुहोस्। उसले धम्की दिन्छ, तपाईँहरू चुप लागेर बस्नुहोस्। त्यो धम्कीको जवाब चाहिँ तपाईँहरूले 19 तारिक कमलको फुलमा भोट हालेर हाम्रो उम्मेदवारलाई विजयी तुलाएर तपाईँहरूको त्यो धम्कीको जवाब चाहिँ त्यसबाट दिनुहोस् भन्दै म तपाईँहरू सबैलाई बिन्ती गर्न चाहन्छु कि दार्जिलिङमा अब हामीले शान्ति चाहन्छौँ। शान्ति बहाली गर्नुको निम्ति, जनता एक भएर बस्नुको निम्ति हामीले हामी सबै मिलेर एकचोटि हाम्रा उम्मेदवार निरज जिम्बा भाइलाई कमलको फुलमा भोट दिएर सबै नै पहाड नै विजयी हौँ भन्ने म एउटा बिन्ती गर्दछु। धन्यवाद।